गरिसकेका छौँ र गरी पनि सक्यौँ र त्यो मान्छेले पटक पटक कसरी चाहिँ खुट्टा तान्न खोजिएको छ भन्ने कुरा पनि हामीले बुझ्छौँ है। हामी सँगै बसेको कारणले एउटा धरानीवासीको क्रियाकलापहरू हामीले छुट्याउन सकिन्छ। पत्तामा जज गर्नुभन्दा पनि त्यसको मेन जरा चाहिँ के हो त होइन, भोलिको दिनमा हामीलाई असर गर्छ कि यो मान्छेले बेची पो रहेको छ कि हाम्रो साँच्चीकै विकास भइरहेको छ भन्ने कुरा चाहिँ जरा चाहिँ कट्याउनु चाहिँ आवश्यक छ जस्तो लाग्छ। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा साथीहरू होइन। आज पनि फेरि म चाहिँ तपाईँहरू समक्ष किन उपस्थित भइसकेँ भन्ने कुरा हजुरहरूलाई भने पनि हुन्छ मैले होइन, तर बाहिरको डिस्टर्ब चाहिँ एकदमै आइरहेको छ क्या साथीहरू होइन। अनि म चाहिँ अहिले रुममै छु होइन साथीहरू। अनि त्यस पछाडि भर्खरै ताजा ताजा एउटा न्युज होइन, एकदम स्याड खालको, एकदम नराम्रो भनौँ न होइन, जुन चाहिँ अहिले चाहिँ फेरि पनि एकदमै लागि परिरहेको क्या, अब अगाडि बढ्न नदिएको कतिपय मान्छेहरू होइन, हिँड्दा हिँड्दै कतिपय मान्छेहरूको चाहिँ खुट्टा ठोकिन पुग्छ होइन, तर त्यसलाई चाहिँ हटाएर कसरी साइड लाउन सकिन्छ त्यसरी चाहिँ आफूले चाहिँ फेरि आफ्नो पैदललाई चाहिँ एकचोटि ठक्कर खायो भन्दैमा चाहिँ हामीले ब्याक हुनु हुँदैन क्या, अगाडि नै बढिराख्नुपर्छ क्या। हामीले कन्टिन्यू दियौँ भने मात्रै हामीले सफलता चाहिँ प्राप्त हुन्छ जस्तो लाग्छ मलाई मेरो बुझाइमा होइन साथीहरू। अनि तपाईँहरूलाई कस्तो के लाग्छ होइन, जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि त्यस्तै लाग्यो होला जस्तो लाग्छ। अनि जुन चाहिँ अहिले पनि जुन कुरा अहिलेको कुरा घटना घटिरहेको छ साथीहरू होइन, एकदम अब नराम्रो होइन, अब यति धेरै अब तर फुलमा काँडा पनि अवश्य हुन्छ हुन त होइन, तर पनि फुल भनेको फुलै हो र काँडा भनेको काँडा नै हो साथीहरू होइन। यो पर्दाले एकदम डिस्टर्ब गरिरहेको छ। अनि त्यस पछाडि अनि अब त्यो फुलले चाहिँ काँडालाई जति नै काँडाले चाहिँ जति नै फुललाई असर गर्नु खोजे तापनि फुलको विशेषता भनेको फुलै हुन्छ र काँडाको विशेषता भनेको काँडा काँडा नै होला होइन, हुनसक्छ, हुन्छ। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ जुन चाहिँ होइन एकदमै थोरै अलिकति डिस्टर्ब भयो होइन बोल्दा बोल्दै। अनि त्यस पछाडि काँडाको काँडा नै विशेषता हुन्छ भने फुलको फुलै हुन्छ क्या, कहिले पनि त्यो काँडा चाहिँ फुल हुन सक्दैन क्या होइन, फुलको ठाउँलाई लिन ओगट्न सक्दैन र काँडालाई पनि आफ्नो आफ्नो विशेषता हुन्छ। अनि त्यही भएर अहिले चाहिँ जुन चाहिँ अब नेपाली त नभनौँ होइन, धरानवासीहरू कतिपय मान्छेहरूले चाहिँ राम्रो काम गर्न खोजिरहेको छ, तर पनि त्यहाँ बिचमा चाहिँ बाधा अर्चनाहरू आइरहेको छ क्या होइन, कष्ट नहुन्छ नि अब कतिपय नहुनुपर्ने कुराहरू गरिराख्ने होइन, अब पशु जस्तो व्यवहार भनौँ न होइन। अब हामीले जति राम्रो सिकाए पनि उसलाई उनीहरूलाई चाहिँ पच्दैन क्या, किनकि अब संस्कारै पहिलाको संस्कारै त्यही अनुसारले आएपछि चाहिँ उसलाई चाहिँ जति हामीले सम्झाउँदा बुझाउँदा पनि हामीले लाग्दैनौँ क्या उनीहरूले होइन। कतिपय कति पैसा लिएर काम गरिराखेका हुन्छ होइन, त्यो त्यही अनुसारको मान्छे होइन, त्यही अनुसारको भएपछि त उसलाई त्यो मान्छेलाई चेन्ज गर्न सकिँदैन क्या, जति नै सम्झाए तापनि सकिँदैन होइन। अनि त्यस पछाडि त्यो पाइप काट्नेहरू पनि को हो भन्ने कुरा पनि अब अलिअलि त हामीले नोटिस गर्न सकिन्छ होइन, तर पब्लिक गर्नु अलिकति होइन, अब प्रुफ भनेपछि स्पष्टीकरण गर्न अलिकति नसकेको कारणले अलिकति हामीले नाम चाहिँ पब्लिक गर्दैनौँ भनौँ न होइन। तर कतिपय मान्छेहरू त यो पार्टीकोले यसले चाहिँ यसले काम अडाएको र यो मान्छे यस्तो यस्तो मान्छेहरूले चाहिँ यो जङ्गलमा गएर पाइप काटिरहेको छ भन्ने कुरा नोटिस त गर्न सकिन्छ नि त, कतिपय हामीलाई थाहा हुन्छ होइन, तर पनि अलिकति अब प्रुफ गर्न सकिँदैन र मात्र हो होइन। तर पनि कति मान्छे कसले गरे हो भन्ने कुरा त थाहा नै भइ नै हाल्छ क्या हामीलाई, हामी सँगै बसेपछि होइन। एउटा घरमा चाहिँ को एकजना सदस्य अलिकति बाटो बिराएको थियो भने उसको हरेक क्रियाकलापले त्यो मान्छे चाहिँ कस्तो लतमा लागेको छ होइन, त्यो मान्छेलाई त्यो मान्छेको बोली वचनदेखि व्यवहारदेखि उसले गर्ने क्रियाकलापबाट हामीले प्रष्टै थाहा पाउन सकिन्छ यो मान्छे चाहिँ यो लाइनमा हिँड्दैछ है, यो मान्छेको नियत यस्तो छ भनेर त हामीले एउटा फ्यामिलीभित्र पनि हामीले जज गर्न सक्छौँ क्या होइन, हामीले चाहिँ के भन्छ नोटिस गर्न सक्छौँ, हामीले बुझ्न सक्छौँ। अनि त्यस्तै गरी हामी त धरानमै बसेको हो नि त, धरानवासी नै हो, धराने जनताहरू पनि कस्तो कस्तो छ होइन, कुन कुन पार्टीको या त कुन सदस्यको मान्छेहरू चाहिँ केसम्म गर्न सक्छ होइन, कति साह्रो कतिसम्म घृणित कामहरू गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले छुट्याउन सक्छौँ क्या, हामी सँगै बसेर पनि होला सायद होइन। हामी यो मान्छेले चाहिँ यतिको काम गर्न सक्छ है, यो मान्छेले पैसा यति यति दिएर चाहिँ अडाइरहेको छ है भन्ने कुरा थाहा हुँदैन, थाहा हुन्छ नि, हामीले जज गर्न सकिन्छ होइन। जज चाहिँ नभए तापनि अलिकति स्पष्टीकरण दिन मात्रै सकिँदैन कि, अनि अलिकति प्रुफ गर्न दिन सकिँदैन, तर यो मान्छे हो भनेर छर्लङ्ग हामीले नोटिस गरिसकेका छौँ र गरी पनि सक्यौँ। र त्यो मान्छेले पटक पटक कसरी चाहिँ खुट्टा तान्न खोजिएको छ भन्ने कुरा पनि हामीले बुझ्छौँ है। हामी सँगै बसेको कारणले एउटा धरानीवासीको क्रियाकलापहरू हामीले छुट्याउन सकिन्छ है। अनि त्यस पछाडि अर्को कुरा चाहिँ, अनि त्यहाँनिर जङ्गलमा पोहोर पनि काटिएको थियो र यसपालि पनि काटिएको छ साथीहरू होइन। अब हिजो अस्ति पहिला पहिला काटेको थिएन, अब पाइप ल्याइ नपुग्दै नपुग्दै पनि फेरि त्यो दोहोरिएको छ क्या होइन। हाम्रो त्यति साह्रो हाम्रो अब भनौँ न हाम्रो समाजहरू त्यति साह्रो गिरिएको, हामी नेपाली हामी कसरी बुझ्न सक्छौँ त होइन। एक व्यक्तिले अगाडि बढ्न खोजेको, यो एक व्यक्तिले हामीले चाहिँ सँगै बसेर पनि एउटा फ्यामिली जस्तो बसेर पनि एउटा मान्छे चाहिँ अगाडि बढेको चाहिँ हामी हेर्न सक्दैनौँ र आफू पनि बढ्न सक्दैनौँ के। एकदम नराम्रो हाम्रो एउटा हेबिट रहेको छ पहिल्यैबाट होइन। हामीले पहिल्यैबाट खुट्टा तान्नुपर्छ भनेर जरैबाट हाम्रो मेन सदस्यहरू मेन गार्जेनले नै सिकाएपछि हामी त्यही नै हुन्छौँ क्या होइन। किनकि हाम्रो जरा अलिकति गतिलो छैन, त्यो थाहा छ सबैले होइन। त्यही भएर उसले चाहिँ पहिल्यैबाट अलिकति खुट्टा तान्नु सिकाएको, अनि पेट्रोल हालिदिने या त भएन भने बाइक किनिदिने, तँलाई यो पद दिन्छु, यो मान्छेलाई चाहिँ यसरी गरे भनेर हामीले कोही मान्छे जाँदैछ भने हामीले तान्ने, त्यो पहिल्यैदेखि हाम्रो गुरुहरूले नै सिकाएको भनौँ न। गुरुभन्दा अब फेरि अर्को नेगेटिभतिर नजाओस् होइन। हाम्रो मेन मान्छेको हाम्रो जरा राम्रो छैन क्या होइन। राजनीतिकमा मैले राजनीतिकतिर गर्दैछु, अब फेरि विद्यालय भनेर फेरि स्कुल भनेर फेरि अर्को कुरा आउला त्यो भने होइन, मैले राजनीतिक कुरा गर्दैछु अहिले चाहिँ होइन। त्यही भएर हाम्रो गुरु अनुसारको चेला भइन्छ क्या। अब गुरु नै राम्रो छैन भने चेला त्यो अवश्य पनि राम्रो हुँदैन होइन, गुरुको चेला हो नि त। त्यही भनेर हामीलाई चाहिँ लत लागिसकेको छ क्या होइन। अब यो तँलाई यति दिन्छु, अब ताप्लेजुङमा पनि भइरहेको कुरो त्यही हो र प्रष्ट हामीले छुट्याउन सकिन्छ कि होइन। त्यो चाहिँ अब हामीले होइन केबल कार ल ठिक छ ल विकास भयो, तर त्यो पैसा विकास भएदेखि त पैसा आर्जन आफ्नो देशमा हुनु पर्यो नि त। अर्को बाहिरको देशले जान्छ भने त्यो विकास होइन, त्यो सकेको हो, त्यो देशलाई बेचिसकेको खाइसकेको एउटा काठमा चाहिँ भित्रभित्र थाहा नपाई नपाई त्यो के भन्छ किरा परेको एउटा के भन्छ अलिकति अर्को शब्दमा आएन, त्यस्तो पारिसकेको हो क्या एउटा काठलाई। त्यही भनेर हामीले देख्दा चाहिँ विकास जस्तो गर्छौँ र कतिपय नेपालीहरू चाहिँ कति अन्ध पनि भएको छौँ भने होइन। अब कमेन्टमा प्रायः गरी म चाहिँ विवादमा आइराखेको हुन्छु, प्रायः गरी अलिकति चित्त बुझेन भने कमेन्टमा पनि झगडा प्रायः गरिराखेको हुन्छु क्या होइन। अब चित्त नबुझेको कुरा त कतिसम्म प्रश्न पार्न सकिन्छ त, आफ्नो कुरा त राख्नु पायो नि त। जुन चाहिँ एउटा ज्यान चाहिँ सिङ्गो ज्यान राम्रो छ होइन, ज्यान बाहिरबाट कभर सभर कपडा सपडा चट्याक चुटुक लगाएर हिँडिन्छ, अनि भित्र मुटु नै खतम छ भने त्यो काम के काम होइन। अब यस्तोमा बुद्धि नै छैन भने टाउको के काम, त्यस्तो हो क्या, दिमाग छैन भने। त्यही भनेर हामीले चाहिँ एकदमै विकास कता भइरहेको छ, त्यसले चाहिँ के गर्नुहुँदैछ भनेर चाहिँ हामीले माथि पत्तामा जज गर्नुभन्दा पनि त्यसको मेन जरा चाहिँ के हो त होइन, भोलिको दिनमा हामीलाई असर गर्छ कि, यो मान्छेले बेची पो रहेको छ कि हाम्रो साँच्चीकै विकास भइरहेको छ भन्ने कुरा चाहिँ जरा चाहिँ कट्याउनु चाहिँ आवश्यक छ जस्तो लाग्छ क्या। हामी यही भएर हामी अन्धो भएर चाहिँ पटक पटक हामीले धोका खाएको कारणै यही हो क्या। हामी किनकि भुलि नै हाल्छौँ क्या, हिजोको दिनको दुःखहरू चाहिँ भुलिहाल्छौँ क्या। अनि अब अहिले पब्लिकमा के भएको छ भने पब्लिकमा आइरहेको छ के पो अरे त्यो बाइक किनिदिने, पेट्रोल हालिदिने, त्यो त त्यत्तिकै त्यो त्यस्तैमा बिकिन्छौँ क्या, बेच्छौँ क्या हामी। त्यस्तो हाम्रो फेरि माग पनि महँगो हुँदैन, एकचोटि दुईचोटि या एक महिना दुई महिना होइन 5 महिनासम्म पेट्रोल हालिदियो भने पुग्छ, त्यति सस्तो छौँ क्या हामी नेपालीको हाम्रो बुद्धि चाहिँ होइन। आफू त महँगो हो नि त, आफू एक व्यक्ति एउटा भोट भनेको यति महँगो यति पावरफुल हो कि, तर त्यसलाई हामीले युज गर्नु नै सक्दैनौँ क्या। किनकि हामी भोट भनेको के हो, यो भोट चाहिँ कस्तो मान्छेलाई दिनुपर्छ भन्ने ज्ञान नलेजै छैन हामीमा। एउटा जाबो 175 180सम्म बढ्यो भने पुग्ला, त्यो पेट्रोलकै पछाडि कुदिराखेका हुन्छौँ क्या।
जिन्दगी केले कस्तोले कस्तो मान्छेले परिवर्तन गरिसक्यो थाहा हुँदैन। देशले चाहिँ केसम्म भइसक्यो र कति ठाउँ चाहिँ बेचिसक्यो त्यो पनि थाहा हुँदैन क्या। तर हामीले चाहिँ अब विरोधीहरू, विकासको विरोधीहरू भनेका छन्। अब केबल कारको त्यो भोलि बनाउला, ल ठिक छ, विकास त भयो, अनि त्यसको त्यहाँबाट आएको आर्जनको पैसा चाहिँ कहाँ जान्छ त्यो पनि बुझ्नु पर्यो नि त, कि नेपाल सरकारलाई नै जान्छ त? त्यो पनि बुझ्नु आवश्यक जस्तो लाग्छ क्या। त्यत्तिकै विरोध गरे होइन के, यहाँ केही न केही छ र बुझ्नुपर्छ। चन्द्रगढी नै हेरौँ न, त्यहाँको लाखौँको कारोबार दिनमा हुन्छ, तर त्यो पैसा चाहिँ कहाँ जान्छ त? नेपाल सरकारलाई गएको छ त? त्यही भनेर बुझ्नु चाहिँ पर्यो क्या। हामी चाहिँ नबुझी फुरफुर फुरफुर गर्छौँ। त्यही भनेर यति भन्दै म चाहिँ छोटो एकदम मिठो यहीँ अन्त्य गर्न चाहन्छु, अलिक बिराम बिराम भएको कारणले पनि होइन। बाई बाई, फेरि नेक्स्ट टाइम अर्को भिडियोमा भेटौँ भन्दै अहिलेलाई बाई बाई हुन चाहन्छु।